साथीहरू, यति बेला गृहमन्त्री सुदन गुरुङ पूर्वतिरको भ्रमणमा निस्किनु भएको छ। पूर्वतिर भ्रमणमा गएसँगै सरकारी कर्मचारीको भागाभाग भएको छ र गृहमन्त्रीले पनि ठाडो निर्देशन दिनुभएको छ। अब ज्ञापन बुझ्ने होइन, मिटिङ गर्ने होइन, सिधा काम गरेर देखाउनु पर्छ भनेर यसरी निर्देशन दिइसके सरकारी कर्मचारीको भागाभाग भएको छ। साथीहरू, मैले भिडियो यहाँनिर राखिदिएको छु, तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। अनि हामीलाई चाहिएको गृहमन्त्री नै यस्तै हो साथीहरू। अहिले जनताले खोजेको गृहमन्त्री नै यस्तै हो। जनतालाई अहिले हात ह्यान्ड टु ह्यान्ड काम चाहिएको छ र गृहमन्त्री पनि त्यही स्पिडमा काम गरिरहनु भएको छ। र भिडियोलाई सक्दो सेयर गर्नुहोस् अनि तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्न भने नबिर्स्नु होला। हामीलाई टिकटक र फेसबुकमा फलो सब्सक्राइब गर्न नबिर्स्नु होला। आउनुहोस् एकैछिन हाम्रो एक्सन गृहमन्त्रीको कामलाई हेरौँ साथीहरू।
रिपोर्टर पब्लिकलाई जानकारी गराएको केस सिद्धियो, केस आएर रेजिस्टर गर्यो, केस सल्भ भयो कि केसको कन्डिसन कस्तो छ, कहाँ पुग्यो भनेर हामीले रिपोर्ट गरेको चाहिँ जानकारी दिएको चाहिँ रिपोर्ट कहाँ छ?
अब यहाँ छ, यहाँ छ सर।
यही हो, यहाँ चाहिँ लेखेको छ। यहाँ लेखेको छ। अब यसमा जानकारी गराएको निवेदन भएको पनि जानकारी गराउने। अब उसलाई त्यही दिन सल्भ भयो भने त्यही दिन भइहाल्यो, नभए अब त्यसलाई नै फेरि अर्कोपल्ट फेरि जानकारी गराउने टेलिफोनमा नै
त्यसो हुन्छ सर। अब जस्तो उहाँको केस बयान थप हुन्छ नि सर, त्यसपछि के कार्य भयो अनि त्यसो जस्तै निवेदनदाता भइसकेको छ, तपाईँको बालक खोता भइरहेको छ अनि त्यसपछि सर बालक फेला परी बुझाएको, त्यसपछि यो कुरो चाहिँ अनि यहाँ छ सर।
यो सम्पर्क नम्बर सम्पर्क नम्बर छ यहाँ छ, लेखा छ।
हजुरले भन्नुभएको ठुलो चाहिँ यहाँ छ सर।
अपडेट गराइराख्नुपर्छ। सो यो अपडेटको टाइमिङ के हो त?
हजुर सर, यहाँ पनि हुन्छ।
नागरिकलाई ले त्यो धेरै जस्तो चाहिँ हाम्रो मेरो केस फाइल गरेँ, मेरो सुन्दै सुन्दैन भन्ने गरेर मन्त्रालयमा बेसी आउँछ क्या हाम्रोमा। सो कतिको टाइम इन्टरभलमा हामीले गर्छ, सो अनुसन्धान भइरहेको समय त लाग्छ कहिले कहिले।
म्याथ थप हुन्छ नि सर, जुन हो त्यो म्याथ थप हुने बित्तिकै तपाईँको कार्यहरू के के भयो होइन सर, त्यो बिचमा के के भयो
म्याथको मात्र कुरा गरेर जेनरल प्रब्लम अरू
अरू बेलामा पनि
अरू बेला हुन्छ सर,
बेला त्यो थाहा हुन्छ।
हुन्छ, थाहा हुन्छ सर।
सो त्यसै मन्त्रालयमा धनकुटादेखि कोही पनि आउँदैन नि त होइन? त्यसो भए त हामीलाई थाहा भएन भने त हामीलाई हाम्रो मुद्दा दायर गऱ्यौँ हजुर, तर हाम्रो पुलिसबाट रेस्पोन्स हुँदैन, मन्त्रालयमा आउँदैन नि।
पुलिसबाट रेस्पोन्स त्यसरी
स्योर स्योर हुने होइन।
यसमा कार्यालयबाट मिटिङ गरेर हामी सबैले रेस्पोन्स गर्छौँ। उहाँलाई नम्बर पनि दिन्छौँ हामी। काहीँ कुनै गुनासो रह्यो भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस् भनेर त्यसरी।
टाइम इन्टरभल राख्नु पर्यो नि क्या। सो इन्भेस्टिगेसनको लागि टाइम लाग्यो, मेरो ल 2 विक्स जति लाग्यो इन्भेस्टिगेसनको लागि, मान्छे टाइम लाग्यो होइन। उसलाई हाम्रो प्रहरीको गतिविधि के गरिरहेको छौँ भनेर हामीले त जानकारी त गराउनु पऱ्यो नि त, नत्र त मेरो मुद्दै सुनेन भनेर भनिदिन्छ होइन नागरिकले। त्यही भएर टाइम इन्टरभल 2 days, 3 days, 4 days कतिमा गर्ने त, कतिमा उहाँहरूलाई इन्फर्म गर्ने त, त्यो पनि चाहियो, ताकि उहाँहरूलाई चाहिँ इन्फर्म भइरहेको छ मेरो मुद्दा चाहिँ चलिरहेको छ, प्रहरीले काम गरिरहेछ भनेर।
हुन्छ, मैले 2 दिनमा मिनिमम
त्यो पनि छ, त्यो पनि छ।
कहाँ छ?
के भएर चाहिँ यहाँ जस्तो तपाईँले पेस गर्नुभएको निवेदन दर्ता भई आवश्यक काम कारवाही भइरहेको पुनः छलफलको लागि उपस्थित हुन जानकारी गराइन्छ। त्यसपछि फेरि सर अर्को मिति मलाई यदि 2 क्रममा 30 गते छलफलको लागि पुनः उपस्थित हुने जानकारी गराएको। त्यसपछि फेरि जानकारी गराउँछ।
ए हजुर, फोन गर्नु नि त एकचोटि हेरौँ केस के हो, विषय के छलफल मात्रै हो। ल अरू हेरौँ, त्यो छलफल बाहेक अरू हेरौँ, अलि गम्भीर मुद्दाहरू हेरौँ त। ल
एउटा मुद्दाको मानिस छलफल झन्डै अभद्र व्यवहारको जाहेरी दर्ता भएको रोकथाम काम रिपोर्ट। यसैमा अभद्र व्यवहारका फोन गरौँ। 98 5 28 90
एकछिन अलि शान्त बसिदिनु होला।
2 0।
पत्रकार को हुनुहुन्छ यहाँ? पत्रकार को हुनुहुन्छ?
मिडिया।
तपाईँबाट नगर्नु त, तपाईँबाट गर्नु त एकचोटि त्यो नम्बरमा। हाम्रो फेरि प्रहरीको नम्बर ठ्याक्क थाहा पाउँछ कि। ल नम्बर फोन गर्नु त नभन्नु है, अनि मिडियामा सुनिरहेको हुन्छ। दिनु त म नम्बर टाइप गर्नु।
9852।
भन्नु।